राजनैतिक भागबण्डा मिलाउन एउटै क्षेत्राधिकारका मन्त्रालय फुटाउने प्रवृत्ति अन्त्य गर्न केन्द्रीय मन्त्रालयको संख्या 16 वटा भन्दा बढाउन नहुने सुझावसहितको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइएको छ। आर्थिक बोझ र जनशक्ति व्यवस्थापनलाई समेत लक्षित गरी तयार गरिएको प्रतिवेदनमा केन्द्रीय तहमा रहेका विभाग र निकाय पनि समायोजन हुनुपर्ने सुझाव समेटिएको छ।
संघीय संरचनामा मन्त्रालयको संख्या निश्चित गरी सुझाव दिन सामान्य प्रशासन मन्त्रालयका सचिवको नेतृत्वमा 1.5 महिनाअघि कार्यदल गठन भएको थियो। कार्यदलले हाल कायम रहेका 30 वटा मन्त्रालयलाई गाभेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 16 वटा मन्त्रालय बनाउन सुझाव दिएको छ।
अनुसूचीमा चाहिँ जुन अधिकार र कार्य विवरणहरूको सूचीकृत भएको छ, त्यो सूचीकृत भएको आधारमा त्यसैलाई ग्राउन्ड मानेर अहिले 16 वटा मन्त्रालयको चाहिँ समायोजन के 16 वटा मन्त्रालयको प्रस्ताव भएको छ।
विगतमा एउटै क्षेत्राधिकार र उस्तै कार्यक्षेत्र रहेका मन्त्रालयलाई राजनीतिक भागबण्डा मिलाउन टुक्र्याइएको थियो। अहिले प्रस्ताव गरिएको प्रतिवेदनमा त्यस्ता मन्त्रालयलाई गाभ्न सुझाइएको छ। सुझाव अनुसार स्वास्थ्य तथा जनसङ्ख्या, गृह, रक्षा, भौतिक पूर्वाधार तथा यातायात, परराष्ट्र मन्त्रालय भने अहिलेकै अवस्थामा रहनेछन्।
फुटेका मन्त्रालयहरूलाई समेट्ने र सङ्घीय प्रणालीमा जाने अवस्था आइसकेपछि धेरै ठुलो सङ्ख्यामा मन्त्रालय राख्न नसक्ने र सङ्गठन संरचना केन्द्रमा बढाउँदाखेरि यहाँका केन्द्रीय स्तरका कर्मचारीहरूलाई तल्लो लेभलसम्म स्थानान्तरण गर्न अथवा समायोजन गर्न पनि कठिन भएको हुनाले स्ट्रक्चरलाई सानो बनाउनु पर्ने बाध्यता भएका सन्दर्भमा सानो स्ट्रक्चर बनाउने र स्ट्रक्चर सानो बनाइसकेपछि यहाँबाट चाहिँ बढी भएका कर्मचारीहरूलाई स्थानीय तहसम्म समायोजन गर्न पनि सजिलो होस् भन्ने उद्देश्यले 16 वटा मन्त्रालयलाई अहिलेलाई चाहिँ प्रस्ताव गरिएको हो।
प्रस्ताव पारित भए खानेपानी तथा सरसफाई, शान्ति तथा पुनर्निर्माण लगायतका 6वटा मन्त्रालय हट्नेछन्। सुझाव अनुसार अहिले रहेका 57वटा विभाग 27वटामा सीमित हुनेछन् भने केन्द्रीय निकायहरू 32वटा मात्रै रहनेछन्। यसअघि प्रशासनिक पुनर्संरचना सम्बन्धी अध्ययनले केन्द्रीय सरकारमा 11वटा भन्दा बढी मन्त्रालय हुन नहुने सुझाव सरकारलाई दिएको थियो। कार्यदलको सुझाव अनुसार मन्त्रालयको संख्या 15वटामा सीमित गर्ने हो भने आर्थिक व्यवहार घट्नुका साथै कर्मचारी व्यवस्थापनमा पनि निकै सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा किशोर पौडेल, काठमाडौँ।